राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा 2072 सालमा राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो सुझावहरू पठाएको थियो निर्णय गरेर। त्यसमा 17वटा विभिन्न विषयहरू थिए। त्यसमा आयोगको स्वायत्तता, आयोगको स्वतन्त्रता, आर्थिक स्वतन्त्रताका कुराहरू, आयोगको सिफारिस कार्यान्वयनका कुराहरू, आयोगको क्षेत्र विस्तार, पहुँच जस्ता कुराहरू थिए। तर अप्रत्याशित रूपमा केही दिन अगाडि चाहिँ नेपाल सरकारबाट यस्तो निर्णय भएछ कि त्यसमा आयोगले गरेका सिफारिसहरू 17वटामा केही पनि परेनन्। तर त्यसको ठिक विपरीत चाहिँ नेपाल सरकारलाई जुन आयोगले मानवाधिकार उल्लङ्घनका विषयहरूमा सिफारिस गर्ने जुन संवैधानिक र कानुनी प्रावधान थियो त्यसको विपरीत अब त्यस्तो सिफारिस चाहिँ महान्यायाधिवक्ताको कार्यालयलाई गर्नुपर्ने र त्यसमा प्रमाण पुर्याउनु पर्ने र महान्यायाधिवक्ता कार्यालयले चाहिँ तपाईँको प्रमाणहरू पुर्याउन आयोगलाई थप निर्देशन दिन सक्ने र त्यसपछि मात्रै मुद्दा चलाउन सक्ने भन्ने एउटा विरोधाभासपूर्ण मानवाधिकारको सिद्धान्त विपरीतको कुराहरू संशोधन प्रस्तावको रूपमा राखेको छ। हालाकि यो अहिले ऐनको रूपमा आइसकेको छैन। यसमा फेरि अब प्रतिनिधि सभा, राष्ट्रिय सभाका मान्य सांसदज्यूहरूले यसमा पर्याप्त बहस, छलफल र मानवाधिकारको दृष्टिकोणबाट छलफल गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र त्यसका अतिरिक्त यो मानवाधिकार राष्ट्रिय संस्थाहरूको स्थापना किन भयो, के को लागि भयो, यसको खास क्रक्स के हो, यसको भित्री रहस्य गुह्य कुरा के हो, देशमा सरकारी संयन्त्रहरू, न्यायपालिका, कार्यपालिका लगायत प्रहरी, सुरक्षा विभिन्न संयन्त्रहरू हुँदाहुँदै पनि किन मानवाधिकार राष्ट्रिय संस्थाहरू चाहिए त? केही वर्ष अगाडि, केही दशक अगाडि यस्ता संस्थाहरू थिएनन् संसारका धेरै देशहरूमा, तर यो पछिल्लो समयमा किन यस्ता संस्थाहरू चाहिए भनेर चाहिँ एउटा गहनतम छलफल, संवेदनशीलता लिन नसकेको हो कि जस्तो लाग्छ मलाई। सरकारले यसको औचित्य, आवश्यकतालाई महसुस गरेर नै मलाई लाग्छ एउटा कानुनी रूपमा स्थापना भएको राष्ट्रिय मानव अधिकार आयोग अहिले आएर तपाईँको चाहिँ संवैधानिक अङ्गको रूपमा पनि स्थापित भइसकेको छ। यसलाई अदालतलाई भएसरको अधिकारहरू संविधानले प्रत्याभूत गरेको छ मानवाधिकारको विषयमा। अन्तर्राष्ट्रिय मञ्चमा पनि मानवाधिकारको संरक्षण र सम्वर्धनको लागि यस्ता संस्थाहरूको भूमिका के हुन्छ, यिनीहरूको प्रतिवेदनको औचित्य कस्तो हुन्छ, सरकारले गरेका राम्रा कामहरूको बारेमा वकालत गरिदिने र गर्न नसकेका कामहरूलाई अलिकति इङ्गित गरिदिने काम पनि यस्ता संस्थाहरूले गर्छन्। त्यसले गर्दा यो मानवाधिकारको जुन पेरिस सिद्धान्त छ 1993को, त्यो सिद्धान्तको आधारमा यस्ता संस्थाहरूलाई कुनै पनि देशको सरकारले, म नेपालको सरकारलाई मात्रै दोष दिने पक्षमा छैन, कुनै पनि देशको सरकारले यी कुराहरूलाई ध्यानमा राखेर यस्ता संस्थाहरूलाई सुदृढ बनाउनको लागि ऐनहरू तर्जुमा गर्नुपर्छ, कानुनहरू ल्याउनुपर्छ। यद्यपि ती संस्थाहरूको प्रभावकारिता कति छ, प्रभावशीलता कति छ भन्ने कुराहरू एउटा समीक्षाको विषय होला, तर एउटा संरचनागत रूपमा नै यस्ता संस्थाहरूलाई ध्वस्त पार्दै लाने प्रयत्न गरियो भनेदेखि जुन कन्सेप्ट जुन
भनेको अहिले चाहिँ यो यस्ता संरचना भन्नाले राष्ट्रिय मानवाधिकार आयोगलाई ध्वस्त पार्ने गरी विधेयक आएको हो।
हजुर अब यसलाई हामीले त्यही ढङ्गबाट हेर्नुपर्ने हुन्छ। आयोगले आपत्ति पनि प्रकट गरिसकेको छ यो विषयमा। आयोगको निर्णयबाट नै आपत्ति प्रकट गरिएको हुँदाखेरि वास्तवमा यो अत्यन्त खेदजनक रूपमै आएको छ र यसलाई करेक्सन गर्ने अझै पनि पर्याप्त स्थानहरू छ, सम्भावनाहरू छन् र हामीले मानवाधिकार तथा न्याय समितिका मान्य सभापतिज्यूसँग पनि यो विषयमा छलफल गरेका छौँ, आयोगमा छलफल भएको छ र मान्य सांसदज्यूहरूले पनि यो विषयमा ध्यान दिएर यो जस्तो रूपमा विधेयक आयो त्यो रूपमा पास हुन्छ जस्तो मलाई लाग्दैन। यदि त्यो पास भयो भनेदेखि अब आयोगको जुन एउटा स्तर निर्धारण कुरा हुन्छ र नेपालको मानव अधिकारको सन्दर्भमा नेपालको सरकार कति संवेदनशील छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतले मूल्याङ्कन गर्छ। यही अहिलेको सन्दर्भमा भन्दाखेरि झन् मानव अधिकार परिषदको एउटा निर्वाचित सदस्य हो नेपाल। यतिखेर अझै 1-1.5 वर्ष यो कार्यावधि अझै बाँकी छ। यस्तो बेलामा तिम्रो आफ्नै देशको मानवाधिकार संस्थासँग तिमी सरकारले यस किसिमको व्यवहार गरिरहेका छौ भनेदेखि विश्वका अन्य मुलुकहरूको मानवाधिकारको बारेमा समीक्षा गर्ने समितिमा तिम्रो औचित्य के भनेर अरू अरू अन्तर्राष्ट्रिय जगतले प्रश्न उठाउन सक्दछ।
त्यही त, अहिले चाहिँ अब मानवाधिकार आयोग सँगसँगै अरू पनि विभिन्न आयोगहरू, महिला आयोग, समावेशी आयोग, दलित आयोग लगायतका विभिन्न आयोगहरू भने अब अधिकार उल्लङ्घन, अधिकार हनन भयो भने ती आयोगले पनि व्यक्ति, समूह, समुदाय पछि हेर्छन्। मानवाधिकार आयोगलाई खुम्च्याउनै पर्छ भन्ने सोच त कतै सरकारको होइन।
अब अहिलेको विधेयक हेर्दा त्यस किसिमको सोच देखिन्छ, तर मलाई लाग्छ यो सोच अब यस सोचले मूर्त रूप लिन्छ जस्तो मलाई लाग्दैन। तर आयोगको अधिकार खुम्च्याउन अब यो जानेर गर्यो अथवा नजानेर गर्यो, यो विषयमा हाम्रो फेरि औपचारिक अनौपचारिक छलफल होला नेपाल सरकारका प्रतिनिधिहरूसँग। तर मलाई लाग्छ जुन ढङ्गबाट विधेयकहरू आएको छ यसले आयोगलाई चाहिँ अलिकति खुम्च्याउन, सङ्कुचित गर्न यसको क्षेत्राधिकारलाई खोजिएको हो कि भन्ने लाग्छ। अर्को तपाईँको आयोगले आवश्यकता अनुसार तपाईँको आवश्यक परेको स्थानमा, ठाउँमा आयोगका कार्यालयहरू, क्षेत्रीय उपक्षेत्रीय कार्यालयहरू त्यतिखेरको सन्दर्भमा खोल्न सक्ने र त्यसको लागि चाहिँ अर्थ मन्त्रालयसँग, नेपाल सरकारसँग स्वीकृति लिनुपर्ने भन्ने व्यवस्था थियो। अहिले यी कार्यालयहरू खोल्ने विषयमा पनि त्यो संशोधन विधेयकमा हटाइएको छ। भनेपछि अब या त सरकारले हरेक प्रदेशमा प्रादेशिक संरचना अनुसार छुट्टै आयोग गठन गर्न खोजेको हो भने त्यसको पनि स्पष्ट धारणा संविधानमा उल्लेख गरिएको छैन, सरकारको त्यो निर्णय पनि देखिँदैन। के नेपाली जनताहरूले जुन मानवाधिकारको सुनिश्चितताको लागि एउटा आयोगका कार्यालयहरू जुन प्रतिनिधिमूलक प्रादेशिक कार्यालयहरू अहिले छन् ती कार्यालयहरू पनि बन्द गर्ने ढङ्गबाट अथवा कुनै देशको कुनै भूभागमा एउटा द्वन्द्वको स्थिति सिर्जना भयो, आयोगले आवश्यकता गर्यो त्यहाँ हाम्रो प्रतिनिधि एउटा कार्यालय, सम्पर्क कार्यालय रहनुपर्छ भनेर भन्यो भनेदेखि आयोग अहिले त्यस्तो कार्यालय खोल्न सक्ने स्थितिमा देखिँदैन यो विधेयकबाट। एउटा उदाहरण तपाईँलाई के दिउँ भन्दाखेरि सुरुमा जतिखेर द्वन्द्व भयो, माओवादी युद्ध भयो, सशस्त्र द्वन्द्व भएको थियो, त्यो बेलामा पनि रोल्पामा धेरै मानिसहरू मारिए, आक्रमण भयो होइन, यता सुरक्षा निकायबाट पनि माओवादी पक्षबाट पनि धेरै मानिसहरू मारिए। आयोगले के आवश्यकता महसुस गर्यो, त्यो आयोगको एउटा कार्यालय रहनुपर्छ। त्यो कार्यालय आयोगले त्यतिखेर रोल्पामा स्थापना गरेको थियो र त्यसको मानवाधिकारको अनुसन्धान र अनुगमन प्रभावकारी रूपमा गरेको थियो। र जनमानसमा पनि एउटा भरोसा के थियो भन्दाखेरि हामी बिच चाहिँ जथाभावी राज्यले गर्न सक्दैन, विद्रोही पक्षले पनि जथाभावी गर्न सक्दैन, हामीसँग हाम्रै ठाउँमा हाम्रै जिल्लामा आयोगको कार्यालय छ भन्ने एउटा उहाँहरूलाई भान थियो, एउटा आश्वस्तता थियो।
भनेको अब चाहिँ देशमा शान्ति आइसक्यो, त्यस्तो विद्रोह हुँदैन भन्ने पनि ठाने हो कि?
अब म त्यो भन्दैछु, अब त्यो जब शान्ति आइसकेपछि हामीले त्यो रोल्पा कार्यालयलाई नेपालगञ्ज कार्यालयमा म तपाईँकै बुँदामा आउँछु मर्ज गऱ्यौँ, अहिले रोल्पामा त्यो कार्यालय छैन। भोलि यो मानवाधिकारको विषय, राजनैतिक मुद्दाहरू, अन्य जातीय विभेदका कुराहरू अनि विभिन्न जति पनि छन् यो द्वन्द्वका कुराहरू हरेक ढङ्गबाट समाजमा अगाडि आउन सक्छन्। त्यस्तो स्थितिमा चपेटामा पर्ने भनेको मानिस नै हो र त्यस्तो कालखण्डमा नआयोस्, भगवान्ले कृपा गरून् कि त्यस किसिमको स्थिति नआओस्। तर स्थिति आइदियो भनेदेखि आयोगको केन्द्रीय कार्यालयबाट मात्रै ती कुराहरूको अनुगमन हुन सक्दैनन् होइन, त्यसमा चाहिँ अब अनुसन्धान हुन सक्दैन। त्यसले गर्दा स्थानीय तहमा कहिलेकाहीँ कार्यालयहरूको अस्थायी रूपमा भयो भने आवश्यकता महसुस हुन सक्दछ। तर अहिलेको विधेयकले त्यो कुरालाई खुम्च्याएको जस्तो हामीले स्पष्ट रूपमा देखेका छौँ। यो फेरि खुम्च्याउनु तन्काउनु भन्दा पनि यो चाहिँ सरकारको दृष्टिकोण पनि त्यसमाथि देखिन्छ। मानव अधिकार आयोगप्रतिको दृष्टिकोण के हो भन्ने कुरा यो हामीले तपाईँले नेपाली जनमानसले मात्रै मूल्याङ्कन गर्ने विषय होइन। यो सरकारको मूल्याङ्कन अन्तर्राष्ट्रिय समुदायले पनि गर्छ। मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षाको तेस्रो साइकलमा हामी प्रवेश गर्दैछौँ। यो सन् 2019मा हामी फेरि तेस्रो प्रतिवेदन सरकारले पनि बुझाउँछ, मानव अधिकार आयोगले पनि ह्युमन राइट काउन्सिलमा त्यो प्रतिवेदन बुझाउँछ र अन्य मानव अधिकार कर्मी संस्थाहरूले पनि त्यस्तो प्रतिवेदन बुझाउनुहुन्छ। त्यस्तो बेलामा नेपालको सरकार यहाँको राष्ट्रिय संस्था संवैधानिक निकायको पहिलेको अधिकार समेत खुम्च्याएर एउटा चाहिँ तपाईँको अलि मानव अधिकार अमैत्री ढङ्गबाट अगाडि बढेको छ भन्ने सन्देश गयो भने त्यसले ड्यामेज गर्ने फेरि नेपाल सरकारलाई।
भनेको केही दिन अगाडि संयुक्त राष्ट्रसङ्घबाट आएको जुन कुरा थियो नेपाल सरकारप्रति, सरकारले हिजो प्रष्टीकरण पनि दियो, हामी प्रतिबद्ध छौँ, त्यस्तो शङ्का नगर्नुहोस् भनेर।
हजुर हजुर,
भनेको यी सबै कुराहरूलाई चाहिँ हेर्दाखेरि
होइन, त्यो पत्र मैले पनि पढेँ, सबै 10 पेजको पत्र थियो, मैले पढेँ, प्रष्टीकरण दियो। त्यो पत्रमै के भनेको थियो भने नेपाल सरकारले इन्टरनेसनल फोरममा गरेका प्रतिबद्धताहरू कम्तीमा कार्यान्वयन गर न तिमी हाम्रो आफ्नो देशमा भनेर भनेको थियो। अब प्रतिबद्धताको लागि प्रतिबद्धता, जवाफको लागि जवाफ मात्रै पठाउने हो भने त्यसको कुरा केही भएन। तर प्रतिबद्धता व्यक्त गरिसकेको कुराहरूलाई कार्यान्वयनमा ल्याउनु चाहिँ महत्त्वपूर्ण हुन्छ।
व्यवहारमा चाहिँ आएको छैन
व्यवहारमा आएन। मानव अधिकार आयोगले यही कुराको निगरानी गर्दछ, यही कुराको रिपोर्टिङ गर्दछ, यही कुराको अभिलेखन गर्दछ र यो कुरालाई अन्तर्राष्ट्रिय जगतले पनि एउटा तटस्थ, निष्पक्ष, चाहिँ स्वतन्त्र संस्थाको प्रतिवेदन भनेर बढी मान्यता पनि दिन्छ। अब मानव अधिकार आयोगले जहिले पनि सरकारको चाहिँ तपाईँको नकारात्मक कुराहरूको बारेमा मात्रै प्रतिवेदन गर्दैन। सरकारले गरेका रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका आवासका कुराहरू, अन्य सुशासनका कुराहरूमा सरकारले गरेका महत्त्वपूर्ण कुराहरू, सङ्क्रमणकालीन न्यायको विषयमा, द्वन्द्वकालीन घटनाहरूको विषयमा गरेका कुनै राम्रा उदाहरणयोग्य काम छन् भने त्यस्ता कुराहरू पनि चाहिँ मानव अधिकार आयोगको प्रतिवेदनमा पर्दछ। त्यसैले सरकार आयोग यस्ता आयोगहरूसँग हच्किनु हुँदैन र यसमा कुनै किसिमको पूर्वाग्रह राख्नुपर्ने स्थिति पनि म देख्दिनँ कि कुनै नयाँ ऐन ल्याएर आयोगको क्षेत्र खुम्च्याइदिउँ, यसलाई चाहिँ सङ्कुचित गरिदिउँ भन्ने किसिमको धारणा राखियो भनेदेखि यो 2046 सालको जनआन्दोलनपछि नागरिक समाजको आन्दोलन र नागरिक समाजको विरोध प्रदर्शन स्वरूप मानव अधिकार आयोग ऐन 2053 आएको हो र 2057 पनि यो नागरिक आन्दोलनकै कारणबाट आयोगको स्थापना भएको हो। त्यतिखेरको सरकार पनि आयोग स्थापना गर्न इच्छुक थिएन र अहिलेको सरकारको व्यवहारले पनि त्यो कुराको झल्को दिइराखेको हुँदाखेरि यो वास्तवमा मानव अधिकार आयोगको लागि भन्दा पनि सरकारकै लागि प्रत्युत्पादक हुन सक्दछ।
भनेको सबै मान्छे अधिकारमा सबै समान भइसके, कसैले पनि मानव अधिकार उल्लङ्घन भएको उजुरी दिनु पर्दैन नपर्ने अवस्था आएको छ भन्ने सरकारले सोच्या हुनसक्छ अथवा मानव अधिकार आयोगले पनि त्यस्तै सोच्या हो।
त्यस्तो हुँदैन। हेर्नु, जतिसुकै विकसित राष्ट्रमा पनि मानव अधिकारको 100% उपभोगको स्थिति हुन सक्दैन। यो सापेक्षिक विषय हुन्छ। कुनै पनि दुईटा अधिकार तपाईँको परिपूर्ति हुने बित्तिकै सबै अधिकार पुरा भयो भन्न सकिँदैन। त्यसको एउटा मापन, एउटा मापदण्ड, एउटा स्तर हुन्छ होइन। जस्तो नेपालको सन्दर्भमा कुरा गर्नुभयो भनेदेखि गर्भवती महिलाहरूले आइरन चक्की खान नपाउनु, किन्न नपाउनु मानव अधिकारको विषय होला, राइट टु हेल्थको विषय होला। र विदेशी मुलुकहरूमा तपाईँको प्लेनमा चढ्दाखेरि अब त्यो सिट साँघुरो, इकोनोमिक क्लासको साँघुरो सिट भएन, अलि यहाँका युरोपियन मानिसहरू मोटा मोटा भइसके, अब चाहिँ सिट चाहिँ अलिक ठुलो बनाउनु पऱ्यो एयरलाइन्सहरूले, यो ह्युमन राइटको इस्यु भनेर आउँछ। अब अहिले वातावरणको कुरा, उपभोक्ताको अधिकारको कुरा, जातीय विभेदको कुरा, समाज रहेसम्म यो वर्ग विभेदको कुराहरू, अन्याय अत्याचारका कुराहरू जबसम्म रहिरहन्छन्, जबसम्म सरकार र जनताको स्थिति रहिरहन्छ, तबसम्म मानव अधिकारको कुरा सुनिश्चित गर्न बाँकी नै रहन्छ कुनै पनि देशमा, जतिसुकै विकसित देश होस्। त्यसले गर्दा अब नेपालमा एउटा माओवादी युद्ध सिद्धियो, द्वन्द्व सिद्धियो, विद्रोह सिद्धियो भन्ने आधारमा अब यहाँ सबै मानव अधिकारका विषयहरू ठिकठाक भए भन्ने होइन। द्वन्द्वकै कुराहरू पनि त मैले अघि पनि भने, यो हाम्रो द्वन्द्वकालीन घटनाहरूको विषयमा सङ्क्रमणकालीन न्यायको विषयलाई जुन टुङ्गोमा पुर्याउनु पर्थ्यो त्यो अझै पनि बाँकी छ होइन। अब यो किन सान्दर्भिक हुन्छ भन्दाखेरि न्याय भन्ने कुरा आवश्यक हो कि होइन, पहिले हामी त्यहाँबाट जानुपर्छ होइन।
त्यही त, एउटा मान्छेले म मानव हुँ भनेर म आफ्नो पहिचानसहितको अधिकार पाइरहेको छैन भनेर आन्दोलन गरिरहेको छ।
अब छैन, हजुर, न्याय आवश्यक हो कि होइन, न्याय हिजो आवश्यक थियो कि थिएन, न्याय भोलि आवश्यक हुन्छ कि हुँदैन, यो कुराको जवाफ यदि कसैले मलाई प्रष्टसँग दिन्छ भनेदेखि म उसलाई त्यतिखेर भन्न सक्छु कि मानव अधिकारको विषय अब आवश्यक छ कि छैन। यो तिनवटा कुरा, हिजो न्याय आवश्यक थियो कि थिएन, अहिले न्याय चाहिन्छ कि चाहिँदैन, तपाईँलाई, मलाई, अरू कसैलाई होइन, भोलि यो आवश्यक कुरा हो कि होइन। यो केवल द्वन्द्व पीडितको विषय मात्रै होइन, अरू सबै आम नागरिक हो, आम जो राज्य सत्तामा बसेका छन् उहाँहरूको पनि कतिपय विषय मानव अधिकारको गम्भीर उल्लङ्घन भइरहेको स्थिति हुन सक्दछ। त्यसको संरक्षण अर्को कसैले गरिदिनु पर्ने हुनसक्छ। यस्तो अवस्थामा यस्ता राष्ट्रिय संस्थाहरूको गरिमा, स्वायत्तता, स्वतन्त्रतालाई चाहिँ आँच आउने गरी गरिएका प्रयासहरू चाहिँ वास्तवमा आपत्तिजनक हुन्। मानव अधिकार आयोगले यसमा आफ्नो धारणा बनाइसकेका छन्।
भनेको यो चाहिँ मानव अधिकारप्रति सरकार प्रतिबद्ध छैन कुनै पनि नागरिकको भनेर अहिले नै त्यो भन्न त सकिँदैन होला नि।
होइन, त्यसरी 100% त्यो ढङ्गबाट भन्न सकिँदैन। जुन ढङ्गबाट जाँदैछ, जुन ढङ्गबाट जाने प्रयास गरेको छ, यसले आयोगलाई नियन्त्रणमा राख्न खोजेको हो कि सरकारले जे भन्छ आयोगले त्यही बोल्नुपर्छ। सरकार अब संविधानको धारा
यस्तै यदि सरकारले यसरी नियन्त्रणमा राख्यो भने मानव अधिकारको अवस्था कस्तो होला?
मानव अधिकारको अवस्था सरकारले इच्छामा रहन्छ। अब मानव अधिकारको उल्लङ्घन गर्न चाहे उल्लङ्घन हुन्छ, संरक्षण गर्न चाहे संरक्षण हुन्छ। बोल्ने वाचडगको रूपमा काम गर्ने निकायहरू हुँदैनन्, आधिकारिक निकायहरू हुँदैनन्। व्यक्ति कराउला, व्यक्तिलाई कुनै अर्को अर्को अपराधमा उसलाई चाहिँ सजाय दिन सकिन्छ होइन, उसको न्यायको लागि चाहिँ आवाज उठाउनेहरूको मुख बन्द गर्न सकिन्छ। त्यसले गर्दा एउटा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा मान्यता प्राप्त संस्थाहरू देशमा भयो भनेदेखि त्यो आम मानिसको मानवाधिकार संरक्षणको लागि पनि त्यसले बोल्छ।
त्यसपछि सरकारले गरेका
तर बोल्ने मात्रै भइरहेछ, सिफारिस गर्नुहुन्छ, सरकारले कार्यान्वयन गर्दैन होइन। अनि त्यसपछि त्यस्तो
अब यो प्रश्न पटक पटक सञ्चारकर्मीहरूबाट मलाई होइन, अरू आएका अन्य सदस्यहरू, अन्य कर्मचारी साथीहरूले पनि यसको सामना गरिराख्नु परेको छ। अब बुझ्नुपर्ने कुरा के भन्दाखेरि मानव अधिकार आयोगको काम भनेको बोल्ने नै हो। वाचडग भन्छ हाम्रो यो संविधानमा पनि, निगरानीकर्ता हो। मानव अधिकारको सुनिश्चित गर्ने काम राष्ट्रिय मानव अधिकार आयोगको हो भनेर आयोगको कर्तव्यको बारेमा लेखेको। सुनिश्चित गर्ने काम सुनिश्चित भएको छ कि छैन भन्ने कुरा त बोलेरै भन्ने हो नि होइन। मानव अधिकारको संरक्षण गर्ने काम मानव अधिकार आयोगको होइन। मानव अधिकारको संरक्षण भएको छ कि छैन, मानव अधिकारको सम्वर्धन हुन सकेको छ कि छैन, मानव अधिकारको सचेतना फैलिन सकेको छ कि छैन भन्ने जस्ता कुराहरूको सुनिश्चित गर्ने काम चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको। यो कुरा हामीले आम मानिसलाई पनि बुझाउन सकेका छैनौँ, यो राजनीतिक तहका नेतृत्वलाई पनि बुझाउन सकेका छैनौँ र सरकारमा बस्नेहरूले बुझेका छन् अथवा बुझ पचाएका छन् त्यो यकिन गर्न बाँकी छ।
भनेको अहिले पनि अधिकारको लाई चाहिँ माग भइरहेको छ, हामी उल्लङ्घन भयौँ, अधिकार हामीमाथि अधिकार हनन भयो भन्नेहरूको समूह चाहिँ ठुलै छ।
ठुलो छ होइन, त्यो रहन्छ। देशमा जतिसुकै विकास होस्, देशमा जतिसुकै मानव अधिकारको सम्मान भएको स्थिति होस्, न्याय भन्ने कुरा कुनै न कुनै रूपमा चाहिन्छ। मानव अधिकार न्यायसँग सम्बन्धित छ। तपाईँको कुनै पनि देशमा राम्रो सुशासन, सम्पूर्ण सुव्यवस्थाहरू भएको ठाउँमा पनि कुनै आतङ्ककारी गतिविधि भइदियो, कुनै हत्या हिंसाका घटनाहरू भइदियो, कुनै दैवी प्रकोप, आँधी बेरी, भूकम्प जस्ता कुराहरू भइदियो भनेदेखि मानिसको गाँस बास, कपास, रोजगारी, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा प्रत्यक्ष असर पर्छन्। त्यस्तो बेलामा पनि राज्यको दायित्व के हो भन्ने कुरा सुनिश्चित गर्नको लागि यस्ता संस्थाहरू चाहिन्छन्। यस्ता संस्थाहरू जबसम्म स्वतन्त्र स्वायत्त हुँदैनन्, ती संस्थाहरू कुनै राजनीतिक दलको एउटा चाहिँ लाउड स्पिकर मात्रै हुन्छन्। त्यसले गर्दाखेरि त्यो संस्थाहरूलाई कसरी स्वायत्त गर्ने, यहाँ नियुक्त हुने पदाधिकारीहरूको पारदर्शिता, ट्रान्सपरेन्सीका कुराहरू कसरी ल्याउने, कसरी सक्षम व्यक्तिहरूलाई प्रवेश गराउने भन्ने कुरामा चाहिँ सरकारले ध्यान दिनु जरुरी छ, न कि आयोगको क्षेत्राधिकार सङ्कुचन गर्ने कानुन बनाउन। होइन, यहाँ कस्तो किसिमको मान्छे, जस्तो संविधानले परिकार पूर्व प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू भइसकेको व्यक्तिहरूलाई यहाँ ल्याउने जुन परिकल्पना गरिएको छ, मानवाधिकारको पेरिस सिद्धान्तको पक्ष राष्ट्र हो नेपाल। यो कुनै मानवाधिकार आयोगले रहर गरेर बनेको संस्था होइन। त्यो कन्सेप्टको आधारमा स्थापना भएको संस्थालाई त्यही ढङ्गबाट मर्यादित बनाउन हामी सबैको कर्तव्य। यहाँ रहेका मानिसहरूको मात्रै होइन, आयोगभन्दा बाहिर रहेका मानिसहरूको पनि यो आफ्नो परम कर्तव्य हो। फेरि सरकारी निकायमा रहेका मान्छेहरूले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि पदाधिकारी, मैले पनि त्यो कुरा बुझ्नुपर्दछ कि मानव अधिकारको कुराको लागि म मात्रै होइन, मभन्दा बाहिर मेरो परिवारका सदस्यहरू छन्, ती सबै मान्छे कुनै ओहदामा छैनन्, उनीहरूको पनि मानवाधिकार
तर यहाँ त केही एउटा समुदायलाई, केही व्यक्तिहरूलाई, पहिचान नपाएको व्यक्तिलाई यो परिवारको सदस्य होइन जस्तो व्यवहार पनि गरिरहेको छ भन्ने छ नि।
हो। सरकारमा रहेका मान्छेहरूको पनि ज्येष्ठ नागरिक, आमा बाबुहरू, बालबालिका, नाति नातिना, महिला होइन, वृद्ध, सबै मानिसहरू हुनुहुन्छ, कतिपय जात रङ्गका मानिसहरू हुनुहुन्छ। उहाँहरूको सबैको डिग्निटी, एउटा मर्यादा, उहाँहरूको सुरक्षा, उहाँहरूको तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूको सुनिश्चित गर्नु त राज्यको कर्तव्य हो नि। त्यसको वाचडग
जस्तो अहिले त महिला र पुरुषभन्दा बाहेक संविधानले नै तेस्रो लिङ्गको पनि परिकल्पना गरेको छ नि, त्यहाँ अधिकार लेखिया छ नि।
हो, त्यसलाई
तर त्यसबारेमा चाहिँ बोलेको कसरी सुनिँदैन है त्यति।
त्यो अलिकति अल्पसङ्ख्यकलाई अल्प आवाजमा पनि अल्पसङ्ख्यककै रूपमा हेरेको छ, तर आयोगले चाहिँ अल्पसङ्ख्यकको लागि विभिन्न कार्यक्रमहरू गरेको छ, सचेतना र अधिकार प्राप्तिको लागि कामहरू गरेको छ। हामी सँगसँगै सहकार्य पनि गरिराखेका छौँ धेरै कुराहरूमा। तर सबैको सम्मान भन्नासाथ, अविभेद भन्नासाथ सबैको समान पहुँच, सबै कुरामा समान न्यायमा पहुँच, आर्थिक स्रोत साधनमा पहुँच, होइन, तपाईँको रोजगारीमा पहुँच, यी कुराहरूको सुनिश्चितता गर्नु चाहिँ राज्यको कर्तव्य हो। मानव अधिकार एउटा व्यापक परिभाषाभित्र छ, यसको कानुनी परिभाषा एक ढङ्गको छ, व्यावहारिक परिभाषा अर्को ढङ्गको छ र तपाईँलाई अन्तर्राष्ट्रिय निकायबाट गरिने परिभाषा अर्को ढङ्गको छ। तर जुन ढङ्गको परिभाषा भए तापनि अन्तिममा तपाईँको चारवटा कुराहरू, व्यक्तिको जीवन, मर्यादा, स्वतन्त्रता र समानता, यी चारवटा कुराहरू जहाँ जहाँ तपाईँले भेट्नुहुन्छ, जुन जुन चरणमा भेट्नुहुन्छ, यीसँग सम्बन्धित कुराहरूको संरक्षण गर्नुपर्दछ र साँचो अर्थमा मानवाधिकार यही हो। यसको संरक्षण गर्ने काम सरकारको हो।